ठुलै छ जरा त गाडे छ। ओहो
ओहो साथीहरू, कठौरीको मह आयो हजुर।
हेर्नु त,
अझै रहेछ, अझै छ।
फाइनल्ली मेरो
हेर्नु त,
किन भत्काएछौ?
हातमा देख्न सक्नुहुन्छ यति ठुलो तरुल चाहिँ हात परिसक्यो, एकदम सेतो दुध सहितको छ।
किन भाँचिएको?
अब हेरौँ अरू यसको टुक्रा टुक्री पनि यहीँ खस्यो।
हेर्नु त, यही छ, अझै खन्नुपर्छ।
अब हेलो साथीहरू, गुड मर्निङ, नमस्ते अनि ह्याप्पी माघे संक्रान्ति। साथीहरू, भोलि चाहिँ माघे संक्रान्ति हो, माघ 1 गते। अनि तीर्थव्रत गर्न जाने मान्छेहरू तीर्थव्रत गर्न जाने, मन्दिर सन्दिर घुमघाम गर्ने अनि उपासना गर्ने, त्यसपछि गएर दिनभर सक्खरखण्डा, तरुल, पिँडालु जस्ता कन्दमूलहरू खाएर चाहिँ बिताउने नेपालीको प्रमुख एउटा महत्त्वपूर्ण चाडपर्व अनि तीर्थव्रत गर्ने दिन पनि हो साथीहरू। त्यही भएर माघे संक्रान्तिको अवसर पारेर म पनि आफ्नो घरमा एउटा सानो चाहिँ तरुलको चाहिँ जरो रहेछ, बुवा मम्मीले लगाउनु भएको लास्ट इयरबाट, एक वर्ष पुरानो। अनि म पनि माघे संक्रान्तिलाई सेलिब्रेट गर्नको लागि चाहिँ भोलिको माघे संक्रान्तिको तयारीको लागि चाहिँ म तरुल खन्न जाँदैछु। साथीहरू हेर्न सक्नुहुन्छ हाम्रो यो घर पछाडि चाहिँ यहाँनिर चाहिँ तरुलको चाहिँ एउटा रहेछ। अनि त्यसलाई चाहिँ म खनेर चाहिँ यहाँ रेडी गरेर राखेको छु। जाते तरुल प्रजातिको तरुल चाहिँ अलिकति बेस बनाएर तल गहिरोमा जाने रहेछ। अब यो कतिको सप्लाएको छ, कतिको राम्रो छ भन्ने कुरो चाहिँ थाहा छैन, खनेपछि मात्र थाहा होला। म चाहिँ यो तरुल खन्न गइरहेको छु साथीहरू, हेर्न सक्नुहुन्छ मेरो यहाँ तलपट्टि यहाँ मैले देखाइरहेको छु। अब म जुम गरेर पनि देखाउनेवाला छु। यो चाहिँ तरुल म आज खन्ने छु अनि खनेपछि चाहिँ भोलिको तयारीको लागि चाहिँ यो तरुल अनि घिउ सिउ यताउता के के बनाउने हो भोलि माघे संक्रान्ति स्पेसल हामीहरू यसो लागिरहेछौँ। साथीहरूले पनि कसरी चाहिँ माघे संक्रान्ति मनाउँदै हुनुहुन्छ, तरुलहरू खन्नुभयो कि किनेर ल्याउनु भयो कि के कस्तो छ, तपाईँहरूको घरमा कसरी तयारी चलिरहेको छ, सबैजनाले प्रतिक्रिया दिनुहोला र सबैजना मेरो भिडियोमा जोडिराख्नुहोला। साथीहरू देख्न सक्नुहुन्छ तरुलको चाहिँ सानो एउटा जरो चाहिँ यहाँनिर छ। अनि मैले अलिकति खन्दै गर्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ तरुलको चाहिँ अलिकति पार्ट चाहिँ यो मैले सानो कुटोको प्रयोगले यसरी खन्दै जाँदाखेरि चाहिँ त्यहाँनिर चोट लाग्यो तरुलको उसमा भागमा। अनि अब चाहिँ म त्यही भएर यो यसरी चोट नलाओस् भनेर यो पुरै माटोलाई निकालेर अलिक पर फाल्छु। अनि एरिया अलिकति ठुलो भइसकेपछि फेरि यो तरुलको जरो छ, यसलाई चाहिँ बचाएर मैले राम्रोसँग तरुलको त्यो उसलाई चाहिँ निकाल्न कोसिस गरिरहेको छु। साथीहरू हेर्नु होला आजको मेरो काम, अब माघे संक्रान्ति स्पेसल काम भनौँ न। ल साथीहरू, अब चाहिँ म तरुल चाहिँ खन्न जाँदैछु, अलिकति एरिया ठुलो बनाउँदै जाँदैछु, हेर्नु होला। यसको एरिया चाहिँ यता यताबाट म यसरी निकाल्छु। यस्तो यस्तो तरुलको गानाहरू पनि देखिरहेछ साइड साइडमा, हेर्नु होला, सानो सानो आइरहेछ खन्दै जाँदाखेरि तरुल यस्तो यस्तो गानाहरू देखिरहेछ।
ए हर्दी हो त, उ त्यहाँ हर्दी रहेछ।
हर्दी सर्दी तरुल सब आउँछ। अब खन्दै जान्छु। सरी, हेर्नुहोस् त साथीहरू, यस्तो यम्मी यम्मी तरुलको चोप सहितको एकदम जुसी खालको रहेछ। मैले चाहिँ मिस्टेकले खनिदिएँ, बर्बाद भयो। ल अब खन्दै जाऊँ ट्याकटुक पारेर। ल साथीहरू, यो चाहिँ मैले तरुलको दाना भनेको यो हर्दी रहेछ, बेसार। यसलाई चाहिँ म साइड गर्छु, त्यता राखौँ एकछिनलाई, अनि तरुल खन्नतिर लागौँ। ल है, अब जाते तरुल साथीहरू कति किलो हुनेवाला छ, कत्रो आउँछ, हेर्दै जानु होला भिडियो।
त्यो जरासितको निकालिदिनु भयो।
कुन यो
यो जरा काटिदिनु।
निकाल्दै। ल साथीहरू, अब यो जराले अलिकति काम गर्न डिस्टर्ब गर्यो, यसलाई चाहिँ काटिदिन्छु। काटेर यतैतिर कतै हालिदिनु है। जरालाई मम्मीले व्यवस्थापन गर्नुहुन्छ अनि त्यसपछि अनि म खन्न फेरि सुरु गर्छु। हेर्नुहोस् साथीहरू, सानोभन्दा सानो ठाउँमा पनि यत्रो ठुलो तरुल चाहिँ तयार हुँदैछ, फैलिएको रहेछ है, तरुल आइरहेछ। यसलाई निकालौँ है, के एकैछिन निकाल्ने,
कहाँ निस्किन्छ र, कोट्याउनु पर्छ।
कता कोट्याउनु,
त्यही साइड साइडमा अझै कुट्छ। खै कुटो
कता गयो, कतापट्टि, यहाँ
त्यो माटो फाल।
उता उता नि गरेछ क्या।
कति फैलेको छ।
यत्रो सानो तरुलले पनि धमाका गर्ने जस्तो छ साथीहरू। यो त्यता छैन, त्यता छैन। ल साथीहरू, कठौरीको मह आयो भन्न हुन्थ्यो, यो चाहिँ तरुल आयो भन्नु पर्यो। धेरै कति तल गरेछ यो तरुल।
भोलि माघ 1 गते, आजदेखि नै यहाँ तयारी भइरह।
तयारी भइरहेछ
हेर्दै जानु होला कति ठुलो तरुल निस्किन्छ।
तरुल।
अहिलेसम्म यति निस्किया।
अहिलेसम्म यहाँ तरुलको सेप एन्ड साइज देख्दाखेरि तलसम्म गइरहेको देखिन्छ। कतिको तल गएछ हेर्नै पर्छ। हामी लागि परेछौँ साथीहरू तरुलको गहिराइमा पुग्नको लागि। ओहो हेर त नु, काटियो,
हेर्नु त यहाँ त काटियो नि थोरै।
थोरै काटियो, तरुलको दुध निस्किरहेछ।
साथीहरूले के कस्तो तयारी गर्नुभयो, कतिवटा तरुल खन्नुभयो। हाम्रो त बल्ल एउटा भेटिए।
यत्रो सानो सानो टुसाहरू निस्किरहेछ, बच्चाहरू।
यो त आलु जस्तै भयो हेर्दाखेरि, तरुल जस्तो नि होइन।
भत्काइदिउँ।
आउने भयो भत्काउनु। आउनु न के ठुलै छ जरा त गाडे। ओहो
ओहो साथीहरू, कठौरीको मह आयो हजुर।
हेर्नु त,
अझै रहेछ, अझै छ।
फाइनल्ली मेरो
हेर्नु त,
किन भत्काइस् र?
हातमा देख्न सक्नुहुन्छ यति ठुलो तरुल चाहिँ हात परिसक्यो। एकदम सेतो दुध सहितको छ।
किन भाँचिएको?
अब हेरौँ, अरू यसको टुक्रा टुक्री पनि यहीँ खस्यो, अब त्यो पनि खनेर निकाल्नेवाला छौँ।
हेर्नु त, यहाँ यही छ, अझै खन्नुपर्छ।
ल मैले मम्मीलाई हस्तान्तरण गर्छु
हस्तान्तरण ल,
ल ह्याप्पी माघे संक्रान्ति।
तरुलहरू। हे यता पनि ह्याप्पी माघे संक्रान्ति। यता हेर्नु, उता हेर्नु, के तरुल ह्याप्पी माघे संक्रान्ति। अब टुक्राहरू अझै रहेछ कि यहाँ, मैले बेकार फुटाले।
फुटाल्ने होइन नि त्यसरी।
अझै एक छाक निस्किन्छ होला।
अँ तलपट्टि गरेछ क्या,
यो ढिस्को फाल्नु
यता पनि रहेछ ला। झ्याउ भयो नि मम्मी, हेर्नु त यहाँ पनि रहेछ त यो।
छ त। अनि डह्रो नि माटो अलि उता खुट्टातिर पुऱ्याउनु। अनि
म त छैन भनेर हो नि,
अलि ठुलो कोदालोले खन्नु।
कोदाले यहाँ दुई तिनवटा हतियार भइसके साथी हो, तर हतियारले पनि काम
हतियार धेरै भयो,
हतियार धेरै यहाँ,
गर्न
जागर कम।
चिज चाहिँ थोरै भयो क्या।
टेक्निक थोरै भयो। यहाँ खन्ने जान्ने हामीले।
लुकेको तरुल पनि आउनेवाला छ। ओहो तलै रहेछ यार यो पनि अझै, हेर्नु त तिन ठाउँमा रहेछ।
अब माटो यता फाल्नु कोही
ए ओहो झन्ता खान त्यो तरुल रहेछ कि यो त धेरै ठुलो भएर रहेछ मम्मी।
अझै तिनवटा
पूर्व माटो पा।
हेर्नु त उता तरुल खाँदा खाँदा थाकियो साथीहरू। पालै पालो अब यहाँ मम्मीले र मैले खनिरहेछौँ। हाम्रो अरू चाहिँ आजको यो भ्लगको क्यामराम्यान। अब हामी हेरौँ कति जति तरुल आउँछ।
ल न तपाईँले देखाउनु त, म टमाटर हेरेर आउँछु।
त्यसमै राखिदिउँ है, त्यसमा लिएर जाउँ, टमाटरतिर जाउँ न, के भयो र।
अनि हाम्रो घर चाहिँ यता छ, अनि यता चाहिँ गोठ पनि छ, यहाँ दाना पकाउने ठाउँ पनि छ। यहाँ त्यहाँ दाना पाक्दैछ। अनि मैले भित्र खाना पकाउँदै थिएँ। अनि अरू सब्जी दाल साल त सबै बनाइसकेँ। अब यहाँ चटनी बनाउन बाँकी थियो यहाँ, त्यही भएर टमाटर पोलिरहेको, टमाटर पाकिसकेछ। अब यसलाई चटनी बनाउने बेला भइसकेछ।
यति निकाल्नु भएको छ दुईजना लाएर।
यति आयो, अझै पनि जरो भेटाउन सकिएन, तलै छ। हेर न यहाँ कता गयो, तलै छ जरो, हेर त यहाँ।
अब धेरै छैन, धेरै निकालिसक्यो।
ल साथीहरू, फाइनल्ली बिट मारियो, यत्रो रहेछ।
ए फाइनल्ली फाइनल्ली भेटियो, फाइनल्ली
अब हाम्रो यो करिब करिब
त्यहाँ छ के अरे अर्को यहाँ उहाँ त्यसमा त भ्याइयो।
अर्को छ, छैन नि, अब छ नि यसमा।
भयो। यति भएपछि हामीलाई भोलिलाई जति नै पुग्छ। अरू अरू चिज सक्खरखण्डा अनि त्यसपछि के सिङ्खडा सबै ल्याउँदाखेरि ठिक्क हुन्छ।
ल त्यहाँ देखाउनु, सकरखण्डा, तरुल, पिँडालु,
फाइनली हेर्नुहोस्
त्यो खसी भन्नु
मम्मीको मेहनत पसिना यति निस्किँदै,
आमा छोराको मेहनत। फाइनल्ली तरुल खनियो साथीहरू।
अलि धेरै पो देखाउनुपर्छ।
यो कुन तरुल हो हजुरहरूले जानेर भनिदिनुहोस् है, हामीले नाम जानिएन।
यो झाते तरुल हो कि वन तरुल हो कि हरू मम्मीले।
यो तरुलको नाम यो के हो हामीले जानिएन है साथीहरू।
ल साथीहरू, क्यामराम्यान र यहाँ खन्ने मान्छे मेन मान्छे। अर्को एउटा तरुलको झाङ पनि छ हाम्रो यहाँ साइडमा, यो पनि अर्को तरुलको झाङ हो। अब अहिले चाहिँ मलाई अफिस जान ढिलो भइसकेको छ, त्यही भएर यो खन्नतिर म लाग्दिनँ। बेलुका बुवा आएर खन्नुहुन्छ होला, यदि बुवाले खन्नु भएन भने फेरि बेलुका पनि अर्को तरुलको झाङ खनेर फेरि अर्को भिडियो बनाउनेछौँ।
चाहिए भन्नु होला है,
र साथीहरू सबैजनालाई भोलिको माघे संक्रान्ति, माघ 1 गते मकर सङ्क्रान्तिको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। देश विदेशमा रहनुभएका, नेपालमा रहनुभएका शुभचिन्तक साथीहरू सबैजनाले भिडियो हेरेर साथ सपोर्ट दिनुभएकोमा सबैजनालाई फेरि पुनश्च म एकचोटि धन्यवाद दिन चाहन्छु।
चाहिए सम्पर्क गर्नु होला।
Thanks for watching, thanks for supporting, good bye.